नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म त फेरि स्वागत गर्नु पनि बिर्सिँदो रहेछु क्या कहिलेकाहीँ त। दिमाग त यस्तो पो भएको छ त अहिले। दिमाग जति मेरो ढाँडले खायो सबै दुखेर।
हाम्रो यो जेट प्लान्ट
कुन उयो, यो त ऊ हो न, तिहारे फुल।
यो तिहारे फुल अर्कै ठाउँ रोपिदिने हो।
ए, म त मन्दिर देखाउनु आएको खास चाहिँ यस्तो बनेछ भनेर यसरी भएछ। अनि यो बिचको चाहिँ हटाइन्छ, बिचको त हटाउने हो नि।
यति एउटा लाइन इँटा हटाउने, यो हटाउने, यो हटाउने, यो बालुवा पनि यस्तै अडाउनुलाई मात्रै गरेको दैले।
ए त्यही त, त्यही त म भन्छु, यो त कस्तो अर्कै जस्तो भत्किने जस्तो।
अनि मुनि पनि उनीहरू सबै हटाउने हो क्या।
यो चाहिँ त्यही त भन्नु नि, कस्तो अजीब देखिरहेछ भनेको अडाउनुलाई मात्रै रहेछ यो काठ।
अब यो प्लास्टर गर्ने,
ए यो सबै निस्किन्छ होइन?
यिनीहरू सबै निकाल्छ।
यसो हाम्रो किचनमा पनि यस्तै गरेर सेल्फ बन्यो भए कति राम्रो होइन? त्यस्तो दराजै बनाउनु नपर्थ्यो नि त, त्यति महँगो। यहाँ तल यसरी यो सबै सबै यिनीहरू चाहिँ निकालिन्छ। अनि अब कहिले भोलितिर कहिले गर्नुहुन्छ होला प्लास्टर। तलबाट पनि यति उठाएर अनि अरू गिट्टी चाहिँ हामीले यहाँ हालेको छौँ।
यो चाहिँ अब के के सामानहरू राख्ने, पानीको बाछिटा नपरोस् भनेर माथि उठाएको हो के।
अनि त्यही अब आमाको पूजाकै थालहरू।
पूजाको थालहरू पनि राख्नु मिल्छ, अरू चिज पनि राख्नु पाइन्छ। यो चाहिँ कसरी उक्काउने होला कुन?
कुन ए उकिहाल्छ नि, उकिन्छ त्यो त।
उता मसला झारेको रहेछ। यो रोजमेरी।
अब म डायलग नहान्नु भन्छु है, मलाई अलिकति भन्नु मन लागेर मात्रै हो क्या आमा। यो फर्सीले गर्दा हेर्नु न, ऊ यहाँ राख्नुपर्ने हो क्या खासै हो यो मन्दिर अझ यो होइन म यो लास्टचोटि भनेको है, मलाई देखेपछि भन्नु मन लाग्छ कि मुख चिलाउँछु मलाई।
अब चाहिँ भन्नु छोड्दे, घरिघरि नभन्।
यो फर्सी अझ ऊ यहाँ थियो, यहाँ हुँदा त हाम्रो मन्दिर त यहाँबाट बन्ने थियो कि, हो कि होइन भन्नु त आमा? बल्ल बल्ल उखाल्नु रिसाइ रिसाइ उखाल्नु भयो आमाले। अझै पनि यसको सिधमा हुनुपर्ने हो कि खासमा, यसको सिधमा साँच्चै भनेको कि आमालाई, किनभने अलि यता बसेपछि मान्छे यहाँसम्म मान्छे आउँछ कि, हामी नै कहिले आउनु नहुने हुन्छ यतातिर।
यहाँदेखि त्यो लगाउँछु म गेट। यो
झन् नराम्रो देखिने जग्गा त यत्रो गार्डन यति राम्रो देखिने थियो, झन् नराम्रो देखिने।
चुप लाग है, जुन भगवान्को मन्दिरलाई त्यस्तो नभन्नु।
मैले आमालाई भनेको, भगवान्को मन्दिरलाई भने होइन मैले। भगवान्जी त हामीले जहाँ राख्छौँ त्यहीँ बस्नुहुन्छ नि। मैले यहाँ ठाउँ बेकारमा यहाँ ठाउँ खाली भएर एउटा फर्सीको बोटको लागि पो भनेको त। यही उता गएर कति राम्रो सरेछ त यो फर्सी त। यो यसको सिधमा भयो भने कति राम्रो हुन्थ्यो। न हामी यहाँ जानु मिल्ने, न यहाँ मन्दिरको यहाँ आउनुलाई हामीलाई ऊ हुन्छ भनेर यो त्यही त भुइँदेखि उठाउनु भएको।
सबै ल्याएर
यो बज्र यो ओछाएको थियो नि त हामीले, अनि यो सबै यो गिटीहरू यहाँ ओछाएर बढी गुट्का गुट्की माथि निस्केको चाहिँ आमाले यहाँ राख्नु भएको रहेछ। यहाँ छ, यहाँ छ, यो पनि हो क्या। ए यो त पछाडि, अब पछाडितिर पनि इँटा चाहिँ हाम्रो यति बाँकी रहेछ। अब यो इँटाहरू चाहिँ यता नै कस्तो यहाँदेखि परसम्मको त राम्रो, यहाँसम्म यहीँ बाऱ्यो भने त्यो ठाउँै कम हुन्छ।
किन बार्छु त?
आमाले भन्नुभयो होइन, अनि आमाले भन्नेको हिसाबले त मन्दिर त यहाँसम्म आउँथ्यो कि यहाँसम्म।
किन त त्यस्तो हुन्छ त?
मैले भन्नेको हिसाबले चाहिँ मन्दिर यहाँसम्म आउँथ्यो कि। मैले भगवान्लाई केही भने होइन, मन्दिरलाई पनि केही भने होइन, मैले आमालाई भने हो अहिले चाहिँ।
त्यस्तो हाम्रो आमालाई
किनभने आमा यो एउटा बोटको लागि भनेको हो कि, नराम्रो भने होइन मैले। मतलब उता भएको भए चाहिँ
भनेको कतिचोटि भइसक्यो
मन्दिर भनेको सधैँ हुने हो नि, त्यो बोट भनेको लास्टचोटि भन्दैछु म, अब भन्दिनँ। होइन, चित्त नबुझेको कुरा त भन्नु मिल्यो नि त। त्यो फर्सी त अलिक समय मात्रै रहने हो नि त, त्यो भनेर भनेको हो क्या। फेरि अरू कुरा भए त हुन्थ्यो, मन्दिर जस्तो कुरा, त्यो भनेको क्या। यो के हाल्नुभयो त अहिले?
मल हालेको
कुखुरावाला सुक्खै रहेछ नि है।
खै चट्याङ
यो रोङ्गी पनि छर्नु भएको।
रोपेको
यहाँ चाहिँ के छ त?
के के छ, के के उम्रेर थाहा पाउला।
आमालाई याद छैन।
नसकेर
यसको यो साइडमा थियो नि यस्तै खालको, त्यो चाहिँ गयो। अब यो साइडमा हुँदा हुँदा यो चाहिँ बाँकी रह्यो। अब साइडको चाहिँ के धान्नु नसकेर गएको।
पानी
ए धेरै फुल पनि साह्रै ठुलो भयो नि त, पूजाको लागि भाँच्दिनु न अहिले।
कहाँ म त पूजालाई म गमलाको फुलहरू भाँच्दिनँ। यो एउटा ऊ रहेछ, कहाँ रोप्ने, भुइँमा झारेको रहेछ।
अस्ति उख्लेको होला नि। यो चाहिँ मैले राति धोएको। यो मेरो कुर्ता दुईवटा चाहिँ हातले नै धोएको मैले राति। यो चाहिँ मैले कुर्ता बनाएर लाउने भनेर के, यो धेरै 4-5 दिनदेखि, 4-5 दिन होइन 4-5 वर्षदेखि नै काउन्टरमा थियो कि कुर्ता बनाएर लाउने भन्दा भन्दा यस्तै थियो। अब चाहिँ म बनाएर लाउँछु पर्पल कलरको। अहिले खुब चलेछ पर्पल कलर। पर्पल कलर
कविताले ल्याएको त तिनवटा मात्रै उम्रियो, एउटा दुईवटा तिनवटा।
उम्रियो। फुल हो त यो चारवटा।
यो त त्यो हो टमाटर हो कि के हो?
ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ
यहाँ उम्रिने, त्यता त छरेको भए पो उम्रिन्थ्यो। ऊ यहाँ एउटा उम्रिँदै रहेछ, ऊ यहाँ रहेछ एउटा, उम्रिन्छ होला।
एउटा चाहिँ सानो क्यारी हुनुपर्ने हो यहाँमा। त्यहाँ चाहिँ के भन्छ त्यसलाई, फुल रोप छर्ने चिज मात्रै छ, रोपी छरिरहने के। ल म चाहिँ गएँ, म तरकारी बनाउँछु है, फर्सीको बनाउँ।
ल म यो इँटाहरू चाहिँ कहाँ राखौँ भनेको के,
यहाँ त कति राम्रो भयो, कति राम्रो भयो नि यो गिटियालाई। त्यति ल्याएकोले ठिक्क पुग्यो कि हाम्रो। हेर्न कस्तो राम्रो, यहाँदेखि हेर्नु गार्डन यति दामी भयो। यसो बस्नुहुन्छ क्या मजाले यहाँ।
गिटीहरू कहाँ राखौँ भनेको?
गिटी इँटा इँटा यस लाउनु पर्ने, यहीँ थुपारिदिउँ न एक ठाउँमा।
त्यही इँटा त त्यता लाउनु त पर्ने,
ऊ यतातिर थुपारिदिउँ, यतै राखिदिउँ न। यो त म हातले यतिकै राखिदिइहाल्छु नि, यहीँ राखिदिउँ।
पर्दैन जाऊ तपाईँ भित्र, म आफै गर्छु।
होइन यो त म यो के फालिदिनु
त्यहाँ राख्ने होइन, म उ गर्छु यहाँ सोध्छु।
यो अलिकति ठाउँ बनाएर। यो हाम्रो खोर्सानीको अचार भनेको आमा, यो अस्ति बाहिर पठाउने भनेको शिवले फेरि पठाउने मान्छेको झोलामा चुला होला भनेर नपठाऊ भनेर म नपठाएको हामीले। यस्तै छ अब। यो चाहिँ हामी पनि खाँदैन त्यस्तो धेरै खोर्सानीहरू। अहिले काइँलीले पनि अचार लिएर आएछ, कविताले पनि अचार किनेर लिएर आएछ, भित्र गएर देखाउनु पो पर्यो। म तरकारी बनाइहाल्छु।
ए यहाँ रहेछ, कहाँ हो कहाँ हो भन्दा भन्दा काँडे धनियाँ एउटा उम्रेछ के, ऊ जङ्गली धनियाँ के, यो त यसको जरा निक्लेको रहेछ नि,
के हो खोइ? ए मैले चाहिँ उयो देखिरहेको नि त, काँडे धनियाँ। उता थियो नि हाम्रो थुप्रो है, आमा ल्याउनु भएन नि। आमा यो त के हो, गत्ता कुहिएको जस्तो भएछ त्यो।
घाममा राखेर यो अस्ति
हाम्रो भित्र लैजाउँ न त, यो कहाँ हुने चिज हो त यो?
भित्र त हुन्न, यो त अलिअलि घाम अलिअलि छाया।
ढिलो हुन्छ आज, 15 मिनट ढिलो उठ्यो
ल हो अब यहाँ मेरो काम गर्ने
आज त। यो पनि उठाउनु पर्ने छ अहिले दिउँसो भने राति उला ऊ गरौँला आमा। यो आमाले चिया खाएको भएको यो आलु पनि एउटा कि दुइटा मात्रै रहेछ, छैन रहेछ, त्यस्तै बनाइदिन्छु म त फर्सी।
फर्सी मात्रै पकाए पनि हुन्छ, दाइ आउँदैन होला आज।
तरकारी बनाउँछु भनेको आलु एउटा मात्रै पाएँ। यही फर्सी भनेर सस्ती किनेर लिएर आमाले यो धनियाँ चाहिँ आमाले बाहिरबाट टिपेर लिएर आउनुभएको, आफ्नो भयो भने यति भयो भने खानु पाइन्छ क्या। अनि यो चाहिँ यो काइलीले लिएर आएको अचार। चार्जर भित्र छ मेरो कोठामा, त्यो उयो बाहिर पनि छ होला, प्याक छ कि झुन्डाएर चाहिँ राख्ने होइन जहाँ पायो त्यहाँ। यो कविताले ल्याएको होला यो, होइन यो पो कविताले ल्याएको, यो कविताले ल्याएको, यो दुईवटा काइलीले ल्याएको, दुईवटा कविताले ल्याएको कि यो अचार चाहिँ यस्तो यहीँ राखिदिन्छु। हाम्रो अब नबनेसम्म यसै यस्तै छ हाम्रो। अब म तरकारी बनाउँछु छिट्टो छिट्टो। चिया खाएछैन हामीले, पानी मात्रै खान्छौँ। हालेर ल्याएको फर्सी हो, यतिको त जागिसक्यो। पुदिना चाहियो हामीलाई यहाँ। त्यहाँको पनि उखाल्नु भयो क्या आमाले। यहाँ चाहिँ खोले साग लाउनु भएको छ, सिम साग। यहाँ माथि ट्याङ्की भऱ्यो भने सरर पानी झर्छ यहीँ। धेरै त तिनवटा भए हुन्छ। यसमा पनि हरियो हरियो किरा हुँदो रहेछ क्या पुदिनामा पनि। यहीँ राखिदिन्छु भुइँमा एकछिन, भित्र पनि केलाउँछु। अहिले चाहिँ पनि अब त फल्छ होला अलिक, आमाले एक हप्तापछि जति फल्छ होला भन्दै हुनुहुन्थ्यो। यत्रो भइसकेछ नि त यहाँ, फुल त फुल्दैछ तल, फलेपछि त भेन्टा यत्रो भइसकेछ यहाँ। भित्रैबाट ल्याइदिनु पऱ्यो है बाल्टी, तिनवटा मात्रै ल्याइ। चिया बनाएर लिएर आएँ, कविता चाहिँ आउँदैन। का भोलि बनाउँछु मरिचवाला चिया हुन्छ? पदिना सिधा सिधा हुन्छ नि है, के हुँदैन?
हँ?
पदिना साथमै हुन्छ, पदिना त्यो छुट्टै छुट्टै।
होइन होइन,
यो सबै सफा गऱ्यो भने, यता यो बालुवा सफा गऱ्यो भने चाहिँ राम्रो देख्छ होला। यो हाम्रो अब चाहिँ हाम्रो चामल जहिले हामीले यस्तो के 2 बोरा 3 बोरा चामल हुन्छ हाम्रोमा, अब चाहिँ एक एक बोरा लिएर खाने हो क्या हामी चामल। यहाँ भित्र बिग्रेला भनेर नयाँ घर चिसो निस्केला र चामल बिग्रेला भनेर यहाँ राखेको यसरी, त्यो सिमेन्ट भइहाल्यो। अनि यस्तो पो छ त बिजोग हाम्रो त, कबाडी जस्तै। महिना दिन हुनु लागिसक्यो, ढोकामा कलर हुँदैन, झ्याल पुसेको छैन, फेरि बसेको छैन कोही पनि, डेली बिजी डेली बिजी। आमा ज्वरै आउनुसम्म काम गर्नुहुन्छ। यहाँ बादल छ आज, काला काला बादल।
म त त्यो क्रिसमस फुलहरू त यस्तो यस्तोमा झुन्डाइदिन्छु पछि फुल्दाखेरि।
झुन्डाइदिनुहोस्। त्यो भए त्यो ऊ ल्याउनु पऱ्यो नि, त्यस्तै खालको ल्याउनु पऱ्यो नि त, के भन्छ त्यसलाई, गमला। त्यो यस्तो झुन्डाउनुलाई पनि गमलै भन्छ, के भन्छ?
ह्याङ्गिङ भन्छ कि के भन्छ?
ह्याङ्गिङ त अब झुन्डाउनुलाई भयो त, गमलै त होला नि झुन्ड पर्ने होइन, खोइ के भन्छ थाहा भएन है।
अँ, त्यो चाहिँ अर्कै पाराको हुन्छ नि त।
फुलको पहिला पहिला मलाई त्यति सोख हुँदैन थियो, रहर हुन्न थियो फुलको।
अनि ऊ त्यो फुल पनि त्यही हो, ह्याङ्गिङवालै हो के।
कुन चाहिँ हो त्यो, हामीले कुन चाहिँ हो फुलहरूको
ऊ त्यो अस्ति ल्याएको पनि, अनि ऊ त्यहाँ एउटा
उयो त हो नि हामीले अस्ति ल्याएको।
त्यो पनि, अनि जेरिनियम पनि त्यो एक खाले छ नि होइन।
ए मैपीवाला, मैपी फेरि मैपी होइन नि त्यो, ऊ नर्सरीको नाम मात्रै मैपी हो, चेन्ज भयो कि खोइ नाम पनि। त्यहाँ चाहिँ म छामा र अस्ति हिँड्दाखेरि देखेको थिएँ कि छामाकोवाला गल्ली हो कि त्यो चाहिँ, यता मेन रोडमा, रोडदेखि भित्रपट्टि पर्छ त्यो। पहिला बिग मार्ट थियो नि त्यो ठुलो गार्डन, त्यो त धेरै पुरानो आमा।
ठुलो छ त्यहाँ। अब त ल्यायो भने त खेचराङ खुचुरुङ ल्याउने होइन है। ऊ त्यो के भन्छ, जेरी ए के भन्छ त्यो एन्जेलिया।
खोइ के के हुन्छ त्यहाँ, मलाई जुन राम्रो लाग्छ त्यही ल्याउँछु जति स्कुटीमा।
अनि या त यो बगमबेलीहरू, या त यो उहरू, त्यस्तो मात्रै ल्याउने कि त्यो बाह्रै महिना फुलिरहन्छ नि त।
म हेरेर ल्याउँला।
त्यो अर्कोहरू त ल्यायो फेरि चिरिप्पैमा फुलेर सकिजान्छ।
फेरि अहिले अस्ति गएको नर्सरीमा मलाई पहिलाचोटि जाँदा त राम्रो लाग्थ्यो, सेकेन्डचोटि त त्यति राम्रो लागेन है।
है,
अनि प्राइस पनि अलिकति महँगो गरे जस्तो लाग्यो मलाई।
पहिला त त्यो क्याक्टसहरू गोलो गोलोमा माथि यत्रो यत्रो फुलेको पनि थियो।
फेरि के अरे यो कागतीको रुखहरू पनि 250 भनेको थियो पहिला, अहिले 400-400को दियो।
अँ, होइन, 350 हो।
अच्छा हजार हजार अनि 1050 भयो थियो, 1000 दियो क्या मैले, अनि 1050 भयो थियो, 1000मा जे होस् 250 भनेको थियो कि पहिला, अनि पो हामीले सस्तो कति सस्तो भनिरहेको थियो नि
त्यही पनि फल्ने हो कि नफल्ने, त्यो एउटाले भन्दै थियो त।
बाटोमा होइन, सबै झरिहाल्छ यो त।
कागती भनेर दियो, फल्दै फलेन। अनि हाम्रो त फलेको छ भनेर, कागती त फलेको थिएन, त्यो सुन्तला चाहिँ फलेको छ भनेर, त्यो फलेको त झरी जान्छ।
त्यसले पनि होला नि, उसले पनि लिएर अनुभव गरिसकेको होला नि त है।
त्यही त भनेको होला नि।
ल ल अब आनन्द चिया खानु पर्यो। कविता चाहिँ नानी बाबुको कोठा सजाउँदैछ अहिले। नानी बाबु आउँछ अब 1-2 दिनमा, उसलाई राम्रो बनाइदिनु पर्ने अरे।
अब चाँद तारा देख्छ नि त उनीहरू राति सुत्दाखेरि।
बिचमा मात्रै टाल्ने हो यो के के हो?
अँ।
यस्तो बिचमा मात्रै हुन्छ यसको चिप्कु चाहिँ, टाँसिने चिज चाहिँ के के हो?
अँ, होला नानी, यो पुग्दैन नि त चिप्लो।
ए होइन भन्नाले मैले त्यो टाँस्ने चिज चाहिँ ए ए ए ए त्यस्तो हुन्छ सानो सानो त्यो। ए हेरेर चढे।
राति टल्किन्छ कि।
यहाँको हाम्रो तार चाहिँ निकालेर यता पछाडिबाट गऱ्यो हामीले। यता नराम्रो देखेको थियो नि त तारहरू। यो यहाँको त माथि गर्ने नै हो पछाडि। राउटर चाहिँ टिभी अझै हामीले सफा गरेको छैन। राउटर चाहिँ यहाँ पछाडि लिएर राख्दैछ, झ्यालबाटै लिएर राखेको।
टिभीवालालाई फोन गर्नुपर्ने थियो अझ फेरि।
नेटले पनि टाउकै दुखायो हुने। पिङ्क, ग्रिन, स्काई, यो के हो?
ग्रे नै भनौँ,
ग्रिन है, पेस्ता ग्रिन हो, पेस्ता पेस्ता।
येलो येलो हो यो यस्तो।
ल यहाँ सजियो बच्चाहरूको कोठा पनि अलिकति सजियो छ।
दुइटा दुइटा लगाउनु पनि पुग्ने रहेछ नि यो।
लगाइदियो नि त दुई दुईवटा। ए टाँस्ने कुरा अहिले त थुप्रै छ त त्यहाँ टाँस्नुलाई।
फेरि खोल्नु पर्यो। त्यही त।
अब म लगाइँदैन, तर बलियै छ त, यतिको त ठिकै छ त। यो त हाम्रो त्यो टाउकोमा लगाएर चन्द्रमा जस्तो पो छ त। ए झर्नु पऱ्यो त। ल आमा बाई, ल पानी पर्ला जस्तो छ, के पानी हाल्ने हो?
एउटा अर्को छाता पनि थियो है
कविता र म चाहिँ अब निस्केको। छाताभित्र नानीहरूको कोठामा हेर त।
आमाको दराजमा।
स्वेटर त अलि अलि अगाडि गर्न आउटर। साथीहरू म चाहिँ आएर पनि निकै टाइम भइसक्यो भन्नाले 4-5 घन्टा बितिसक्यो। मैले यो रेडी गरेँ, हिजो काटिरहेको थिएँ नि त बेलुका यिनीहरू सलको। अब यिनीहरू भोलि देखाउँछु म, आइरन गरेर भोलि लाने हो यो चाहिँ। यो अगाडिको गलामा यस्तो छ यो चाहिँ, अनि यो मुजावाला डिजाइन दिनुभएको उहाँले नै। अनि एउटा यो छ, मैले यसको गला गोलै बनाएको छु, यो लेस हालेको छु। अनि यसमा मैले बटन हाल्छु भनेर सोचेको छु है। अहिले लकहरू सबै भइसक्यो, आइरन मात्रै गर्ने बाँकी छ कि यो चाहिँ। अनि म अरू कटिङहरू गर्दैछु। यो चाहिँ अब भोलि नै गर्छु म। यो टप्स टाइपको बनाएको, त्यो भएर चाहिँ साइडमा सिलाएको कि यो चाहिँ। अनि म यसमा बटन लगाउँछु कि लाउँछु छैन, आइरन गर्छु पहिला, अनि त्यसपछि हेर्छु बल्ल बटन लाउने कि नलाउने भनेर। यो दुइटा चाहिँ भयो। अनि म कटिङ गर्छु, त्यसपछि म बच्चाको सिलाउनु बस्छु। कति राम्रो कलर देखेको है यो चाहिँ मलाई मनपर्ने कलर भएको भएर होला। साथीहरू म भिडियो भनेको यति मात्रै बनाउँछु पसलमा। म यहीँ पसलमा अलिक बिजी बिजी छु, त्यो भएर चाहिँ अब म फेरि एकैचोटि अब घरमा गएपछि भेट्छु। आज चाहिँ हाम्रो यो तेल आइपुगेछ है।
यो कुच्चो चाहिँ सबै नेपालीको घरमा हुनुपर्ने के, उभिएर बढार्ने कुच्चो।
आज म पनि ढाडमा आमाले लगाइदिनुहुन्छ अब।
विदेशमा त एकदम।
अनि त्यसपछि के हेर्छ होला यसले फेरि। यस्तो हुँदो रहेछ क्या तेल चाहिँ।
हेर्दै हेर्ने यहाँ मोमो
मैले त अनलाइन मात्रै देखेको थिएँ यो। कति राम्रो बोतल नि, 1000 रुपियाँको रे, 1000को यो दुईवटा ल्यायो। अनि यो 100 रुपियाँ चाहिँ डेलिभरी चार्ज रे। अब मेरो यहाँ कम्मर दुखेकोमा लाउने, अब आमाले लगाइदिनुहुन्छ। अब लिनुहोस् आमा, लगाइदिनुहोस् न त।
मेरो हात जस्तो चुरा राख्नु।
अब हामी एउटा क्राइम पेट्रोल हेर्नु लागेको, क्राइम पेट्रोल हेरेर चाहिँ बल्ल सुत्ने, बिस्किट खाँदै। आमाको बस्ने स्टाइल। मेरो मसाज भइसक्यो, आमाको पनि आमाले गर्नुभयो खुट्टामा। हिजोभन्दा चाहिँ अलिकति सन्चो भएको छ है, दबाई खाएर पनि हो क्या है। यो खाँदै अब सावधान इन्डिया कति मिनटको रहेछ, 43 मिनटको रहेछ। यति हेर्ने अनि सुत्ने। साथीहरू आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Good night, bye bye. आमा पनि बाई बाई गर्नु।
Good night.